वान्स मोर अगेन गाइज, हजुर समक्ष एउटा भिडियो लिएर उपस्थित भएको छु। यो टोटल्ली रियाक्ट गर्ने भिडियो हजुर समक्ष रियाक्ट गर्नु नै पर्ने मलाई लाग्यो। यो भिडियो मैले के देखेँ र यस्तो कुरो तपाईँ समक्ष लिएर आएको भन्दा अलिकति रमाइलो, फराकिलो भिडियो। अनि कतिवटा भिडियोहरूबाट चाहिँ तपाईँ अनि हामीले कसरी ज्ञान अर्जिन सक्छौँ, रोक्न सक्छौँ, डोक्न सक्छौँ, हाँक्न सक्छौँ, जोख्न सक्छौँ, अनि त्यो ज्ञानहरू चाहिँ आफ्नो जीवनशैलीमा उतारेर सामाजिक क्षेत्रमा पनि कसरी उत्कृष्ट लेभलमा हामीहरूले एउटा मानव भएर मानवताको चाहिँ फर्ज पुरा गर्न सक्छौँ भन्ने उद्देश्यमा यहाँ हेर्नुहोस् न, एउटा बाँदर है, टक्क मासु किनेर फर्किँदै गरेको, फट्टै पैसा झारी पठाएछ हो। टनक्कै फेरि अब वापस फर्केर पैसा पनि ल्याउन गयो, टक्क उठायो, बताउँदै गरेको, "तिम्रो पैसा त्यहाँ झरेको छ है" भनेर हो। "ए हुन्छ, thank you" भनेर फर्केको जस्तो के। छ्यास्स फर्किँदैछ। फेरि अर्को दोकानमा पुग्यो होइन, पैसा पनि दियो, ल हुन्छ भन्दै एउटा नानीलाई ट्रिट गर्नुपर्ने जस्तो क्या, गाउँलेहरूले पनि, दोकानको मान्छेहरूले पनि ट्रिट गरिरहेको। अनि यहाँ के पाक्दैछ छस्स त्यो अलिकति हालेर दिने। अनि यो भिडियोहरूले चाहिँ मैले के देखेँ, के सिकेँ भन्दाखेरि नि, कुनै पनि यसरी के हो, जीवजन्तुहरूलाई, प्राणीहरूलाई हाम्रो परिवारको एउटा फ्यामिली सदस्य बनाएर पनि पाल्न सक्ने रहेछौँ भन्ने कुरो क्या। धेरै मान्छेले अहिले सोसियल मिडिया हामीले देखिरहेछौँ होइन, लोथर्केहरूलाई पालेको, कसैले त्यो हुन्छ नि भाले मुङ्ग्रोहरूलाई पालेको, कसैले चरालाई पालेको, कसैले कुखुरालाई, कसैले गाईलाई, कसैले हाँसलाई है, त्यस्तो कुराहरू के। तर यहाँनिर चाहिँ एउटा बाँदरको दृश्य छ। यसलाई बाँदर भनेर सम्बोधन नगरौँ, यसलाई हामीले रामु भनेर सम्बोधन गरौँ, एउटा रेस्पेक्टली है। टक्कै सामान किनेर फर्किँदै गरेको होइन। हाम्रो हिजोआज गाउँ समाजमा के नानीहरूलाई हामी शिक्षा दिन्छौँ, शिक्षा दीक्षा होइन, भरण पोषण गर्छौँ, तर भए जब उनीहरू एउटा ठुलो एजमा पुग्छ, तब कतिपय आमा बाबाहरूलाई के नकारिरहेको, वृद्ध आश्रमतिर पुऱ्याइरहेको। तर यहाँनिर एउटा बाँदरले चाहिँ आफ्नो हुन्छ नि भूमिका निर्वाह गरिरहेको, आफ्नो दायित्व पुरा गरिरहेको, टक्कै घरको चौखटबाट भित्र पस्यो होइन। जाने बित्तिकै अब टक्कै क्या आमालाई म आइपुगेँ भने जस्तो क्या। आमाले टक्कै होइन खानापिना पकाउँदै रहेछ। ए आइपुगिस्, के ल्याइस्, खै खोलेर हेरौँ त भने जस्तो कि टक्कै अब खोलेर पनि हेर्दै गरेको होइन। तर सबभन्दा अगाडि चाहिँ अब छोरा थाकेर आयो भनेर चाहिँ छोरालाई चाहिँ क्या पानी दिँदै गरेको दृश्य के। अनि छोराले पनि आमाको हातबाट एकदम है मजाले खाएको, आमाले माया गरेर यसरी हातले सौलाउँदै गरेको। हेर्नु न, अर्को नानीले फेरि टक्क है आरिस गरेको जस्तो क्या। गाउँठाउँमा क्या अर्को नानीलाई मात्रै याद गर्यो भनेर चाहिँ नानीहरू आरिस गरिरहेको हुन्छ, रिसाउँछन्। त्यही दृश्य यहाँ पनि झल्किएको है। अनि टक्कै आमा गयो, खानापिना पकाउँदै गरेको। अब यतानिर के दुई नानीहरू के खेल्दै गरेको क्या, हल्का रमाइलो गर्दै। नानीहरू कसरी खेल्छ है, हात पक्रेर रिङ्गा रिङ्गा रोजस भने जस्तो क्या। अब जे भए पनि रामु काका होइन, आफ्नो हुन्छ नि, उयो त देखाउनु पर्यो, म चाहिँ को हो भनेर हल्का रमाइलो गर्दै नानी पनि हाँस्दै गरेको। अब उसले पनि गएर उफ्रिन्छ क्या त्यसरी नै, आमाले जा तँ पनि उफ्रिन त्यसरी भने जस्तो। रमाइलो दृश्य, बाल्यपनहरू फर्केर फेरि फेरि आउँदैन। त्यो भएर सकेभर है, हरेक पार्ट लाइफको यसलाई इन्जोय गर्ने प्रयत्न गरौँ। हुनसक्छ भोलिको दिन फर्केर आउँछ आउँदैन। हरेक मोमेन्ट। दुईजना नानीहरू टक्कै खेल्दै गरेको होइन, अनि आमा चाहिँ टक्कै भाँडा धोएर खानापिनाहरू पकाउँदै गरेको दृश्य। हजुरहरूलाई के कस्तो लाग्छ? हजुरहरूको पनि घर फ्यामिलीमा यसरी नै कतिपय नयाँ मेम्बरहरू छ कि छैन, यसो कमेन्ट गर्नुहोस् है। छ भने हामीहरूसँग साझा गर्ने प्रयत्न गर्नुहोस्। टक्कै आमाले होइन, यो त मासुको किमा जस्तो लाग्यो मलाई, मासुकै हो, अघि ल्याएको क्या उयोले, रामु काकाले। अन्डा पनि फुटाएर टक्क है, घोलेर अब त्यसलाई अब टक्क फ्राई साई यताउति होला के हो होइन। मलाई चाहिँ यो बन्दकोपी कोपी जस्तो लाग्यो, यतातिर चाहिँ गोबी भन्दो रहेछ है कोपीलाई चाहिँ।
टक्क हल्का होइन, तेल हालेर अब फ्राई पनि गर्दै गरेको। हल्का रमाइलो हजुर समक्ष के कस्तो लाग्छ आफूलाई यसो कमेन्टमा छ्यास्सै कुरा राख्नुहोस् है। राम्रो चाम्रो जे जस्तो लाग्छ त्यस्तै राख्नुहोस्। ए होइन फल्ना फल्ना हाम्रो मान्छे हो राम्रै लेख्नुपर्छ भन्ने हुँदैन त्यस्तो। हल्का यहाँनिर फेरि बोइल पनि बनाएको रहेछ, फ्राई पनि। पर्खी पर्खी हल्ला नगर, नइत्री पाक्दैछ भने जस्तो क्या आमाले। नानीहरू फेरि भोक लगी है, खाना दो खाना दो खाना दो भन्दै त्यो इत्रेको जस्तो के सानो नानीहरू यस्तो हुन्छ नि होइन। टक्क खाना रेडी भएछ। टक्क आमाले लगेर गएको होइन, पर्खी पर्खी आउँदैछ भने जस्तो। तर एउटा फेरि हामीले यहाँनिर एउटा दृश्य देख्न सक्छौँ, हेर्नु है। त्यो के हो भन्दाखेरि जबसम्म आमाले दिँदैन तबसम्म हात लाउँदैन रामु काकाले चाहिँ। डिसिप्लिन के मेन्टेन गरेर राखेकोले सिकाएको, सिकाउँदा हुने रहेछ त अन्त होइन सबै कुरो। हेर बरु अर्को नानीले ऊ हातबाट टक्क निकाल्यो आफ्नो हातले, बिचराले हात लगाएकै छैन। सक्थ्यो नि उसले पनि गर्नु, तर गरे छैन। आमाले भन्छ पर्खी पर्खी तातो छ, फुक्दै खिलाउँदैछ। जगुले छिटो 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 भने जस्तो, यो रामु काकाले छिटो छिटो भने जस्तो क्या। जग्गु प्लाट्टै मुखबाट निक्लिहाल्यो गाइज। विगतमा क्या हाम्रो कतिपय दिदीबहिनीहरूको ब्लगतिर हामीले जग्गु भनेर देख्ने गर्थ्यौँ नि नेपालमा पनि होइन। त्यो जग्गु हराएको थियो कि कतै यो त होइन भनेको छ्यास्सै त्यो एउटा सन्दर्भमा मात्रै छ्यास्सै कुरा राखेको है। फेरि हेर्नु न कति चाउले खाएको है भात। अब उसले खाएको देख्दाखेरि मेरो मुखमा पनि पानी आइहाल्यो हो। फुक्को भात हेर्नु न कति चाउले खाएको। आमामामा होइन होला हो भने जस्तो क्या मेरो गोलकिपरले भने जस्तो नि। यसलाई खानु भएको भन्दैन कि त, ए खाएको भन्दैन कि यसलाई खानु भएको भन्छ यसलाई चाहिँ भने जस्तो कि। भक्कु खाएर दह्रो अनि चाउ लागेर खायो भने चाहिँ त्यसलाई चाहिँ खाएको भन्दैन अरे कि, त्यहाँ चाहिँ खानु भएको हो भन्छ अरे कि। टक्कै आमाले पनि खाँदै गरेको हेर्नु नि, स्टिकले खाँदैछ गाइस। तपाईँहरूले पनि स्टिकले खानु सक्छ सक्दैन यसो भनौँ है। हामी त आफ्नो हात जगन्नाथ भन्ने जस्तै हातले नै दम्साउँछौँ झ्याम कि झ्याम। खाएकै हो सबैजना बसेर है। यो रमाइलो दृश्यहरू हजुर समक्ष साझा गर्नुको अर्थ चाहिँ हामीले क्या ज्ञान अर्जिनुपर्छ। मान्छेलाई मान्छे जस्तो गनौँ। हिजो आज त मान्छेलाई पनि मान्छे जस्तो गन्दैन मान्छेहरूले, तर यहाँनिर हेर्नुहोस् त मान्छे होइन र पनि मान्छेको दर्जा दिएर राखिरहेछ क्या। टक्कै खानापिना खाइसक्यो होइन, अन्त आमाले टक्कै लग्यो। अन्त फेरि ऊ टक्क हात पक्रेर चाहिँ आमा हेर न फेरि त्यो उछलेको छलाङ मारेको त्यसको बदमासी हेर न। टक्कै लग्यो। अब त्यहाँनिर हात खुट्टा धोइदिनु, हात पनि धोयो, मुख पनि चुटिदियो, खुट्टा पनि टक्क तानेर सफा गरिदिने रहेछ, यसो धोइदिने रहेछ। टक्क अब गयो है आमाले अब घरभित्र लगेर होइन दुईजनालाई टक्कै लोरी सुनाउँदै सुनाउँदै सुताउने रहेछ। पहिला सानोमा त मलाई चाहिँ बोजूले धेरै कथाहरू सुनाउने गर्थ्यो। तपाईँहरूलाई पनि आफ्नो आमा बोजूहरूले यसो कहानीहरू सुनाउँथ्यो भने यसो छ्यास्सै कमेन्टमा कुरा राख्नुहोस् है। ल गाइस, हजुर समक्ष यो रमाइलो दृश्य साझा गर्नुको अर्थ चाहिँ बुझिहाल्नुभयो होइन। फेरि फेरि भेटौँ अर्को ब्लगमा। नमस्कार।